यहाँ हुनुहुन्छ संयोजक लक्ष्मण लिम्बू, सहसंयोजक यहाँ पूजा राई। चेक उहाँलाई दिनु।
तपाईँहरू आफै पीडित हुनुहुन्छ, त्यही माथि सहयोग लिएर आउनुभएछ। कालीकोटबाट पनि हिजो आउनु भएको थियो है। यसरी चाहिँ विभिन्न देशका विभिन्न ठाउँबाट हाम्रो धरानको खानेपानीको लागि श्रमदान गर्न आउनुहुने, सहयोग गर्न आउनुहुने महानुभावहरूलाई देख्दाखेरि मलाई लाग्छ यहाँहरूले अहिले यो सङ्घर्ष समितिले अब यही मार्फत, यही चाहिँ मिडिया मार्फत मैले भन्ने मौका पनि पाएँ र आज यो जुन सहयोग लिएर आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। कतिले भन्छ यो ए हर्क साम्पाङको एक्लो अभियान भन्छ, हर्क साम्पाङ एक्लो व्यक्ति भए तपाईँहरू किन आउनुहुन्थ्यो र होइन? तपाईँहरू न मेरो खेत धराने जनता साझा, सबै धराने जनताको साझा सम्पत्ति हो। त्यो साझा सम्पत्ति हामी जोड्दैछौँ। यसरी पनि त खुसी लाग्यो। धेरै पछाडि उहिलेको सङ्घर्षमा हिँड्ने हाम्रो सल्लाहकार दाजुसँग भेट भएको छ। धेरैजनालाई, सबैजनालाई धेरै धेरै धन्यवाद छ है। नमस्कार।
र यहाँ हुनुहुन्छ संयोजक लक्ष्मण लिम्बू, सहसंयोजक यहाँ पूजा राई, त्यस्तै उहाँ सल्लाहकार वरिष्ठ सल्लाहकार नन्दलाल तामाङ, अनि उहाँ सरको नाम सरोज घिमिरे। हामी सबै वराह पीडित सङ्घर्ष समिति धरान 8को तर्फबाट सबभन्दा पहिला मेयर साहबलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ।
एकछिन म तपाईँहरूसँग गफ गरेर गफ मारेर मात्रै जानु है।
उहाँको जुन अहिले कार्यक्रम छ कोका खानेपानी, यो त्यो कोका खानेपानीको मा हामीले पनि केही सहयोग गरौँ भन्ने हाम्रो गत शनिबारको दिनको बैठकमा एउटा निर्णय भएर हामीले 8 नम्बर वडा भएकोले गर्दाखेरि हामीले 8वटा पाइप चाहिँ हिजो उहाँ बिल सबै जम्मा गरेर अहिले उहाँ हस्तान्तरण गर्दैछौँ। र यो हस्तान्तरण गर्ने कार्यक्रम चाहिँ मेयर साहबलाई हस्तान्तरण, हजुर, र यो मेयर साहबलाई हस्तान्तरण गर्ने कार्यक्रम चाहिँ हाम्रो वडाको संयोजक लक्ष्मण लिम्बूज्यूबाट गराउन चाहन्छु म। लक्ष्मण लिम्बू खै खदा
मेरोमा बोलाएको
यहाँ
ए
चेक उहाँलाई दिनु।
अनि भनेको थियो
लक्ष्मणज्यूलाई
ए ल धन्यवाद छ है।
रत्न भन्दा आउँछ त भन्दै भनेको।
ल
नठेलौँ न, नठेलौँ न दिवेश दाई।
म उहाँहरूलाई दत्त दाईलाई दिन्छु ल एउटा धन्यवाद। यहाँ को छ यहाँ? यो दत्त दाई यता आउनु। यसको गङ्गालाई दिएर होइन पाइप कहाँनिर के छ कलेक्सन गर्नु। त्यहाँ
हजुरलाई होइन यो
होइन, मैले तपाईँहरूलाई धन्यवाद दिएकै छैन। तपाईँहरूलाई धन्यवाद, पहिला धन्यवाद दिन्छु अनि
अलि ब्याक जाँदा पनि हुने रहेछ अब चाहिँ।
धन्यवाद छ सबैलाई। हाम्रो
अलि ब्याक।
पीडित सङ्घर्ष समितिबाट आउनुभएको छ, वराह सहकारी पिडित सङ्घर्ष समिति धरान 8 इकाइ समितिबाट सहयोग लिएर आउनुभएछ। तपाईँहरू आफै पीडित हुनुहुन्छ, त्यही माथि सहयोग लिएर आउनुभएछ। धन्यवाद दिन चाहन्छु धेरै धेरै यहाँहरूलाई है, सबैजनालाई म धन्यवाद दिन चाहन्छु। आज बुद्ध जयन्ती साकेला उभौली पनि परेको कारणले यहाँनिर तपाईँको चाहिँ नि यी समारोहहरूलाई, यी उत्सव पर्वहरूलाई चाहिँ नि आयोजना गर्नुहुने अगुवा दाजुहरू पनि आउनुहुन्छ। त्यसो भएको कारणले विशेष धन्यवाद यहाँहरूलाई र शुभकामना पनि। बुद्ध जयन्ती र चाहिँ नि साकेला उभौलीको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। कोका खानेपानीको यो चाहिँ नि हाम्रो अभियानमा सबैजना जुटिरहनु भएको छ, हामी जुटिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि अत्यन्तै खुसी लाग्छ मलाई, एउटा नगर प्रमुखको हैसियतबाट, एउटा खानेपानी अभियन्ताको हैसियतबाट, खानेपानीको आन्दोलन गर्दै आएको एउटा आन्दोलनकारीको हैसियतबाट, एउटा मान्छेको हैसियतबाट, हरेक हैसियतबाट अत्यन्तै खुसी, अत्यन्तै धेरै खुसी व्यक्त गर्न चाहन्छु। हाम्रो यो अभियान यति ठुलो अभियान भएको छ अहिले। हिजो कपिलवस्तुबाट दुई गाडी मान्छे आउनुभयो र हामी श्रमदान गर्छौँ कि गर्छौँ भन्नुभयो। अब यसो हेऱ्यो होइन, अब यत्रो धेरै टाढो, उहाँहरूलाई कसरी त्यहाँ लाने, फेरि अब श्रमबार शनिबार भए पो त्यहाँनिर अब होइन खानपिनको सबै कुराको जोहो पनि हुन्छ। उहाँहरू अल अफ सडन त्यतिकै होइन चाहिँ नि सूचना, पूर्व सूचना थिएन उहाँहरू आउने भन्ने। त्यसो भएको कारणले गर्दाखेरि हामीले अब त्यहाँनिर दुई तिन गाडी मान्छे लगेर भरे होइन खाजा पानी, अब फेरि त्यो धरानको जस्तो चाहिँ नि स्थिति त्यहाँ छैन, त्यहाँ अब पाखामा जानुपर्ने, एक घन्टा हिँड्नुपर्ने स्थिति हुन्छ भनेर उहाँहरूलाई हामीले चाहिँ नि लान सकेनौँ त्यतातिर। तैपनि उहाँहरू कता कता घुमेर आउनुभयो, हेर्नुभयो जस्तो मलाई लाग्यो। बेलुका फेरि आउनुभएको थियो। त्यसै गरी कालीकोटबाट पनि हिजो आउनुभएको थियो है। यसरी चाहिँ विभिन्न देशका विभिन्न ठाउँबाट हाम्रो धरानको खानेपानीको लागि श्रमदान गर्न आउनुहुने, सहयोग गर्न आउनुहुने महानुभावहरूलाई देख्दाखेरि मलाई लाग्छ यो अभियान अब यो धरानको एक्लो अभियान रहेन है, यो एउटा राष्ट्रिय गौरवको अभियान, राष्ट्रिय श्रमदानको अभियान रहिरहेको छ भन्ने मलाई लागेको छ। र यो अभियानमा यहाँहरू पनि जोडिएर आउनुभयो। वराह सहकारी पिडित संघर्ष समिति भन्ने नाम आफैमा चाहिँ नै सुन्दाखेरि दुःख लाग्ने चाहिँ तपाईँको कहानी यहाँभित्र पक्कै छ होला जस्तो सबैलाई होइन भान हुन्छ। र यो भान मात्रै हुन्छ भन्ने कुरा होइन, यो यथार्थ पनि हो। म जहिले पनि दुखी, गरिब, पीडित, अन्यायमा परेका, शोषित, दमित है मानिसहरूको पक्षमा बोल्दै आएको मान्छे हो। ठुलो बडा त तपाईँको छैन मिचेर अगाडि बढ्छ हाम्रो देशमा, ठुला ठालुको पक्षमा म कहिले पनि उभिनँ है। मेरो हिस्ट्री यहाँहरूले हेर्दा हुन्छ, मैले जहिल्यै पनि सङ्घर्ष नै गरेर अगाडि आएँ। यो धनकुटे रोडको चाहिँ घरहरू बचाउने सङ्घर्षदेखि लिएर हरेक कुराको तपाईँको चाहिँ सङ्घर्ष, पानीको सङ्घर्षदेखि लिएर यो बराहको पीडितको सङ्घर्षमा पनि म थिएँ। अब तपाईँको चाहिँ म आएर त्यहाँ आएर बोलेको पनि हो, मैले एउटा सल्लाह पनि दिएको थिएँ। अब तपाईँहरू यहाँ आएर तपाईँको हजारौँको सङ्ख्यामा एक्लै एक्लै कराई मात्रै राख्नुहुन्छ, एउटा सङ्घर्ष समिति बनाउनुहोस् भनेर मैले त्यहाँनिर सल्लाह पनि दिएको थिएँ। जतिखेर म चाहिँ अभियान चलाइरहेको थिएँ, निर्वाचन भएको थिइनँ। र त्यही सल्लाह अनुसार होला सायद यो चाहिँ सङ्घर्ष समिति पनि बनेको छ। विगतमा केही तिता मिठा घटनाहरू पनि घटे, तर जहिले पनि तपाईँको चाहिँ पीडितको तपाईँको चाहिँ यथार्थ र पीडितको वास्तविकता बुझेर राज्य अगाडि बढ्नुपर्छ भन्ने मान्यता म राख्छु। तपाईँहरूसँगै म जहिले पनि छु है, पीडितको पक्षमा नै जहिले पनि सरकार रहन्छ। सरकारको काम भनेको है जहिले पनि पीडित दुखीहरूको सहयोग गर्नु नै सरकारको काम हो। त्यसो भएको कारणले स्थानीय सरकारको एउटा चाहिँ नेतृत्व गरिरहँदा वराह सहकारी मार्फत ठगिएका है पीडित भएका मानिसहरूको पक्षमा मैले बोल्नुपर्छ। यहाँहरूले अहिले यो सङ्घर्ष समितिले अब यही मार्फत, यही चाहिँ मिडिया मार्फत मैले भन्ने मौका पनि पाएँ। 7वटा कि 8वटा किता चाहिँ खुल्ला गरिदिनुपर्छ, प्राइम ब्याङ्क लिमिटेडलाई चाहिँ खुल्ला गरिदिनुपर्छ भनेर एउटा पत्र आएको छ। म यहीँबाट भन्न चाहन्छु, कुनै दाबी विरोध त्यस्तो छ भने है तपाईँहरू सम्पर्क गर्न आउनुहोला, होइन भने त्यो जग्गाहरू हामीले फुकुवा गरिदिनु पर्ने हुन्छ। किनभने सङ्घर्ष समिति जुन तपाईँहरूले खडा गर्नुभएको छ त्यो सङ्घर्ष समितिको मूल सङ्घर्ष समिति छ। अब यो त वडाको भयो होइन, 8को। त्यसै गरी विषय वडाको चाहिँ नै छ। त्यो विषय वडाको सङ्घर्ष समितिको संयोजकहरूको संयोजक सहभागिता सदस्यता चाहिँ एउटा भनौँ न एउटा उसमा चाहिँ एउटा समिति बनेको छ, मूल सङ्घर्ष समिति। त्यो सङ्घर्ष समितिको पत्र मलाई प्राप्त भएको छ र म चाहिँ नि ती जग्गाहरू फुकुवा गरिदिनुपर्छ भनेर चाहिँ एउटा पत्र काट्ने तयारीमा छु है। कुनै कोही त्यस्तो छ भने है यो 2-3 दिनभित्रमा आइहाल्नु है। केही दाबी विरोध त्यस्तो छ भने, असहमति छ भने फेरि भोलि ए फेरि कसले भनेर त्यस्तो गर्यो भनेर मेरो अर्को के अरे झ्यालको सिसा नफुटाउनु है। हुन त फुटाए पनि के हो र, मैले मेरो गोजीको के अरे त्यो झ्याल होइन, गोजीको पैसाले बनाएको झ्याल होइन, तपाईँहरूकै हो, त्यसै गरेर है म पनि भन्छु, तर त्यसो नगरौँ, राम्रो जाँदैन। कोही कसैको दाबी विरोध छ भने चाहिँ होइन हुँदैन भन्ने मनसायको गलत, I mean यो चाहिँ यो फुकुवा गर्नु हुँदैन, यो 6-7 किता जुन जग्गा छ त्यो फुकुवा गर्नु हुँदैन भन्ने कसैको मनसाय त्यो खालको छ भने तपाईँ कार्यालयमा आएर लिखित रूपमा तपाईँले निवेदन दिन सक्नुहुन्छ। त्यो उप फेरि म छलफल गरेर तपाईँको चाहिँ अगाडि हामी बढ्ने नै छौँ। र आज यो जुन सहयोग लिएर आइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद छ। कतिले भन्छ यो ए हर्क साम्पाङको एक्लो अभियान भन्छ, हर्क साम्पाङ एक्लो व्यक्ति भयो तपाईँहरू किन आउनुहुन्थ्यो र होइन? तपाईँहरू न मेरो खेताला है, न मेरो कार्यकर्ता है, केही हो त होइन नि। हर्क साम्पाङ भनेको एक्लो व्यक्ति होइन क्या, ऊ चाहिँ धरान उपमहानगरपालिकाको 84 साल अन्तिमसम्म चाहिँ प्रमुख हो क्या, त्यसो भनेर पठाएको होइन र। अनि एक्लो व्यक्ति एक्लो व्यक्ति भनेर भन्छ, त्यो गलत कुराहरू पनि नगरौँ है। हर्क साम्पाङ एक्लो व्यक्ति होइन र हर्क साम्पाङ भनेको चाहिँ एउटा माध्यम मात्रै हो। मैले यहाँहरूलाई यो सहयोग लिन्छु अनि मैले घरमा राख्ने हो र तपाईँहरूलाई नै दिन्छु क्या, म चाहिँ एउटा माध्यम हो होइन, जनताबाटै सहयोग लिने जनतालाई नै दिने, म चाहिँ एउटा माध्यम हो है। यो पाइप, यो के अरे 8वटा पाइप जुन कतिवटा पाइप, 8वटा, 8 धरान 8ले 8वटा पाइप दिँदैन, त्यो 8वटा पाइप मैले घरमा राख्ने हो र त्यसलाई त लगेर म भिरमा टाङ्ने हो नि, टाङ्ने हो। त्यसले गर्दाखेरि जनताबाट आयो त्यो भिरमा किन टाङ्छौँ त हामी होइन? त्यहाँको छैन स्याल दुम्सीलाई पानी खुवाउनु हो र भन्छ, उनीहरूले खानु चाहिँ पर्छ है। फेरि त्यसो भन्दा ए पशुको अधिकार हनन गर्ने भने फेरि अर्को मुद्दा आउनु पनि सक्छ है। हिजो आज त केही गर्नु हुँदैन, मैले यता फर्क्यो मुद्दा उता फर्क्यो मुद्दा गीतै आयो है, गीत भइरहेको। तर त्यो चाहिँ 8वटा पाइप चाहिँ गाँसिन्छ, गाँसेर धरानकै तपाईँ हाम्रै धारामा झर्ने पानीको लागि गाँसिने हो। त्यसो भएको कारणले यो अभियान हामी सबैको साझा अभियान। यहाँ होइन म मात्रै होइन, हाम्रो दाजु मात्रै होइन, हाम्रो सर मात्रै होइन, हामी सबैजना है, सबैजना मान्छेको साझा अभियान हो। उत्तिकै अधिकार छ त्यो पाइपको लाइनमा होइन, त्यो पानीको मुहानमा, त्यो कहाँ कहाँबाट हामीले के के दुःख गर्दैछौँ, हामीले बनाएको पानीको ट्याङ्कीहरूमा है। तपाईँलाई जानकारी गरौँ, 4-5वटा त कस्तो राम्रो राम्रो ट्याङ्की हामी 3टा त बनिसकेको छ, अझै बनाउँदैछ है, यत्तिकै लाइनमा छ। यी सबै कुराहरू हामी सबैको हो क्या। त्यो अब धरान 15मा एउटा राम्रो ट्याङ्की बन्दैछ, धन्यवाद ट्याङ्की सकिसक्यो, अब उद्घाटन गर्नु बाँकी। त्यो धन के अरे तपाईँको धन्यवाद ट्याङ्की हर्क साम्पाङको हो त होइन, दत्ता लिम्बूको हो त्यो। यसरी बुझ्नु भएन क्या है। कुनै व्यक्तिको पनि होइन, कुनै संस्थाको पनि होइन, कुनै पार्टीको पनि होइन, त्यो धराने जनता साझा, सबै धराने जनताको साझा सम्पत्ति हो। त्यो साझा सम्पत्ति हामी जोड्दैछौँ। यसरी बुझ्नको लागि हार्दिक अनुरोध गर्दछु। र वन्स अगेन हाम्रो चाहिने नन्दलाल दाजु, उहाँ हामी एउटा सङ्घर्ष समितिमा निकै लामो हिँड्यो क्या हो, त्यही सङ्घर्षले मलाई मेयर बनायो है। यस्तो पो हुन्छ त, यस्तो पो हुन्छ त। उहाँलाई धेरै धेरै आदर सम्मान गर्न चाहन्छु। हाम्रो अग्रज दाइ सल्लाह बेला बेला दिइरहनुहुन्छ, साथ समर्थन ल है भाइ भन्नु, हामी छौँ है है। त्यसो गर्दा पनि धेरै पहिलादेखिको क्या, त्यसले गर्दा अहिले भइदिएको। अहिले त अब थुप्रै छन्, तर सङ्घर्षको समयमा साथ सहयोग र हौसला दिने मान्छेको चाहिँ विशेष याद आइरहन्छ क्या मलाई। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो उदास सर उहाँ हुनुहुन्छ है, उहाँहरू है लगायत सबैजना सरहरूलाई, सबैजनाको त मलाई यहाँ नाम पनि याद भएन, माफ गर्नु होला। धेरै धेरै धन्यवाद छ है। आज अत्यन्त खुसी लाग्यो, धेरै पछाडि उहिलेको सङ्घर्षमा हिँड्ने हाम्रो सल्लाहकार दाजुसँग भेट भएको छ। धेरैजनालाई, सबैजनालाई धेरै धेरै धन्यवाद छ है। नमस्कार, धन्यवाद।